तिहारको रोटी बनाउन सुरु भयो। हाम्रो पुरानो मानोबाट यसरी रोटी चाहिँ यहाँ चाहिँ बन्दैछ।
त्यसलाई धुर्सेसम्म अब फोटो खिच्दा
फुर्से र धुर्से अब जस्तो छ त्यस्तै देखाउने नि के। अब त्यही रोटी के अरे मुछ्नको लागि राम्रो गाजल लिपस्टिक लाएर आउनु भएन के अरे।
यो गिलो रहेछ।
मेरो भाइले फेरि खतरा खान यसका हात फेरि पिठो मुछ्ने जस्तै छ मान्छे पनि। यो हो नि तरिका,
छोराले गर्ने छोरी मान्छेले गर्ने काम छोराहरूले गर्दैन, छोरी मान्छेको छैन गरे केही नै।
छोरी मान्छेले छोराले गर्ने काम गर्छिन् नि फेरि।
के छोराले गर्ने काम?
पूजा आज घरमा के के गर्नुपर्ने कसो गर्नुपर्ने सब त फेरि
पैसा खै पैसा चाहियो, पैसा कमाएर लिएर आउनु पऱ्यो नि।
पैसा तैँले कमाउने नि तैँले। कस्तो प्यात्त बजेको यसको फोन।
बाहुन गाडीमा हिँड्दा त माया उठाएर फालिदिनु जस्तो हुन्छ।
पट गरे त्यो पट गरे
ओके मम्मी,
यत्रै लुगा ध्वस्त गर्नुपर्छ क्या।
कमारी चढाउने कता केमारी
अब
यो दादा केन्द्रमा त्यतिका मान्छे छन्।
टेन्सन नगर न माछा।
फेरि मात्र यस्तो राख्नुभयो।
अहिले हत तेल नथापेकन छैन।
ल आमा छोरी यहाँ तेल ताई तताउनु, म बनाउँछु रोटी सोटी।
ल ठुलो लोरी लाउनु लाग्यो।
रोटीको पारा मैले बुझिसकेँ।
ठुलो लोरी खोइ त, त्यो हाम्रो ठुलो लोरी सानो भएको जस्तो माने म त अहिले त। त्यो परको त ठुलो लोरी लाउने त यस्तोमा बनाउनु लाग्यो आजभोलि।
आज यो अलिक ठुलो राम्रो देखेर यसै बनाउनु लागेको र नि।
ठिक छ त, सानो सानो बनाउँदै गरे हुन्छ कि।
तेल नहाल यस्तो जाँचो राम्रो बनाएन।
यो त मैले भनेर घर बस्दा नि के गाजल लिपस्टिक लाएर बस्नुहुन्छ र भने कि यस्तै मात्र हुन्छ नि घरमा त।
यहाँ पिठो के पिठो राम्रो
गजाङ गुजुङ कत्रो ठुलो ग्यास रहेछ त हाम्रो यहाँ।
गर्छ नि। यहाँ पुरै मसला लगाइदिएर पुरै खिचडी गरेर
यो बाबाले किने ग्यास हो यो।
अन्त शीतल ग्यास
मम्मी खै उठ्नु ल, ताप प्रेसर कतातिर सही हो। तेल सेल हाल्नु।
र घिउले मोकलेर बनाएको साठो भयो होइन। यो चाहिँ फेरि अब बेल्नको लागि रेडी भएको, यो पिठोभित्र राखेको त बेल्न सुरु भयो।
दामी मिठो रोटी हुन्छ जस्तो छ मम्मी।
अब तार्ने हुनेछ। अब रोटी रेडी हुँदैछ।
सर यो हो नि तरिका, यसरी बनाउनु पर्छ हाम्रो फिने रोटी तिहारको लागि स्पेसल। छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि सिक्नुपर्छ।
यो छोटो ठुलो लाउँछ छोरा मान्छेले त हुन्छन्।
मेरो बुढो बाजेले कति रोटी पकाउन बोलाउनुहुन्छ गाउँभरि तिहार रोटी पकाउनु
ए छोरा मान्छेले सिके पनि छोरी मान्छेले करले पनि सिक्छ भन्छ त होइन।
हाम्रो पाला गर्दो भन्छ।
दामी भयो रोटी त कस्तो।
तात्तिकै रहेछ मा।
ए तात्तिन्छ
तैँले उसमा पानीमा गरेर रङ लगाउनु त्यसै कस्तो राम्रो।
पल्टाउनु त्यसलाई पल्टाइहाल्नु, पल्टाउने के? अँ
सुस्तै तपाईँ त झप्लङ्गै गराउनुहुन्छ।
ल हो, एकछिन रोक्नु। रोटीमा पाक
यस्तो गुटो पारेकोलाई अनि बेल्ने। तर दामी भयो रोटी, दामी भएको तर रोटी चाहिँ ठुल्ठुलो ढप्प ढप्प। रोटी चाहिँ राम्रो बेल्नुहुन्छ कि
बनाउने सिक्ने होइन, कहाँबाट बन्छ?
खसा खुसीको त जाने हो तर राम्रो बेल्नु जान्दैन कि। मम्मीले कति राम्रो बेल्नु भयो।
यसरी बनाएर यसरी चिर्नुपर्ने हुन्छ।
भाइले हो कि बनाउने फेरि। मेरो भाइ सिपालु छ कि यस्ता रोटी बनाउन। देखा त है,
Special special, this is special. के भन्छ रोटीलाई? फिने रोटी।
हामीले पहिला चिरुवा रोटी भन्थ्यौँ क्या, चिरुवा रोटी भन्थ्यौँ।
क्या लड्की पट्टेकी बना के मुदा निकालो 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 छिटो।
तर पत्ता पाकेको छ, कस्तो नपाकेको भन्ने हुन्छ देखाइन त्यो रातो देखि।
यस्तो लुलुङ लुलुङ हुन्छ भित्र। हेत यस्तो जाँडो लुलै जान्छ। हेत यस्तो जाँडो रोटी नि कसले पकाउँछ यस्तो? त्यो भित्र काँचै छ पिठो।
लोरी यसरी लाउने रहेछन् क्या, मेरो भाइले लाउँदैछ।
यस्तो केटीहरूले जानेन भने मलाई नहेरी हुन्छ।
मलाई नहेर्ने।
सक्छु सक्यो हाम्रो बुढाले पकाउँछन् रोटी, म त पकाउन घरिभरि।
बुक्का हानेर गर्छ चला बोकेर भन्ने रोशनले पिटेको बुढीलाई हामीले हेरेको।
छ्या लास्टको अलिक टटटा जस्तो भयो कि होइन।
समात्दै समात्दै
अरू कहाँ राख्नु भएछ मम्मी? ल तिहारको रोटी पनि बन्यो यति भएपछि अब अझ दोस्रो लोट चाहिँ भोलि बनाउनुपर्छ। तर सेतै राम्रो हुने कि रोटीहरू चाहिँ, मलाई सेतै मनपर्छ। यो
छिटो
मेरो भाइको हात त चल्छ सिकेन।
मेरी बा, यो त मान्छे त असो सरा त थप्लक्क चलाएको
मैले नजानेको केही छैन अब यहाँ।
हो रहेछ।
अब म ड्युटी बिहा गरेर पार्न सक्छु।
पहिलोचोटि क्या हातले रोटी पोल्या,
त्यसले त परार पनि त पोलेर मैले लगेर गएको र उहाँ पऱ्यो।
कति राम्रो पोले है यसले त रोटी पनि।
खै उठा त मैले तेल हाल्छु।
ग्यास छोटो गरौँ एकछिन।
मेरी बा, यो त मान्छे त
म त स्टुलमा बसेर भिडियो बनाऊ। स्टुलमा
किसिम रहेछ यो मान्छे त काटी
त्यसमा सेप बन्छ, कुक बन्छ।
हो रहेछ, हो रहेछ पत्ताइ।
जिलेबी बनाइदिन्छु मैले, समोसा गुलियो रोटी बनाउँछु, गुलियो रोटी बनाउँछु तर
यो रोटी त चाख्नुपर्छ मम्मी, चढाइहाल्नु त। मम्मी चढाइहाल्नु त, खाइहालौँ।
ग्यास एकदम सानो बनाउने छु।
लो पकाइदिएछ।
तेल चिनी यति हो कि।
हाम्रो घरको चामल भएर होला नि यसै यति पिठो नदेखेको खतरा खायो मेरो भाइ त। राइट, कडा कडा कडा। यता हेर त, बनाउने मान्छे फेरि यही हो क्या।
म
अझै म रविनले कान्छाले त सर्ट त छोडाउनुहोस् क्या भन्छ क्या, हिजो भिडियोमा सर्ट छोडाउनुहोस् क्या भन्छ कि।
मैले निकालिदिन्छु। खाऊ, खानुहोस् ल। बाजे नि आउनु अब सँगै।
गर्ने हो त थोरै बनाएर हुने यही छ।
तिहारको लागि बटुको लागि।
तिहारको लागि हो मिक्सवाला लाउनु भयो, यस्तो बहुत मिठो हुन्छ नि होइन मम्मी?
यहाँ मास पनि छ यता।
ए मास पनि छुट्टै हो अझै। राम राम कति पकाउने हो र बरै। मास बनाउनै छ अझै, बटुक बनाउनको लागि यो विशेष बटुक।
ल लग छोरा, यो लग त बाबु,
अनि यो पनि यता पनि छ।
ल फेरि राख्नु छैन गरौँ।
टन्नै बनाउनु भयो मम्मीले त।
मैले फेरि केमा धुने उहाँ उताबाट त्यही परिछ।
अब यो भइसक्यो मम्मी हुनलाई।
अब भयो, अब त यो त अब किन
ल अझै
अब अझै चाहिँ हुन्छ।
मासको रोटी बनाउनको लागि रेडी भयो। ल कस्तो मेसिनमा नपर्ने बाबा। मम्मीले भए पिसेर भ्याउनु नलाउनु, बाबाले यहीँ मसार्दै हुनुहुन्छ। भयो झ्याउ त झ्याउ हुने रहेछ, यता टाइम लाग्ने रहेछ धेरै।
टाइम त लाग्छ नि, बोटी बनाउनु झन् त्यसमा झ्याउ हुन्छ के बनाउनु होइन
बरु मिक्सचरमा छिटो हुँदो रहेछ। मिक्सचरमा पिसेको यतिकै भइसक्यो। अब एक डेक्ची पिसेर भ्याउनु थाल्नु। यो पिसेर पनि भ्याइयो, पिसेर भ्याउनु भएछ। ल यो चाहिँ फेरि एकदम असली असली अनि फेरि वास्तविक बारा चाहिँ यसको हो कि। यो के गर्नु मम्मी? मास होइन, मासको दालको बारा चाहिँ बनाउनको लागि पिसेर रेडी भयो। यो चाहिँ
गिलो भयो।
बनाउनको लागि रेडी भइसक्यो यो। अब यसलाई हातमा यसरी बनाउँदै यहाँ राख्दै गर्नुपर्दो रहेछ कि
ए के होला उता नगर।
यस्तो भएछ। हातमा बनाउँदै हाल्दै गर्नु।
पातमा बनाउने भने पात पनि छैन, हालेर पठाउनु त होला, ए लगाउनु त होला। तावा हालेर
उतातिर काठमाडौँमा नेवारहरूले त्यस्तै बनाउनु रहेछ नि, त्यस्तै
नेवारहरूले पकाउँछ नि हो त्यस्तै तावामा यस्तो तावा
यतिकै एकैचोटि बाँध्न त तिनीहरूको फेरि बारा नै भन्ने रहेछ भन्न चाहिँ तिनीहरूले नि, तर तिनीहरूले फेरि फ्ल्याट रोटी जस्तो पकाउनु रहेछ।
तावामा
हाम्रो मात्रै रहेछ यस्तो गोलो गरेर पकाउनु।
निकाल्दै हुनुहुन्छ यता, यत्रो बनाउनै छ। बल्ल एक घान निकाल्नु भयो, एक घानमा एक तपरी हुँदो रहेछ। बनाउँदै हुनुहुन्छ।
त्यो बडो गिलो भएछ कि बगाउने
खाना त यस्तै मिठो हुन्छ।
त्यो पनि नदेखाएको भिडियो नजान्नेले बनाएको।
यसो त हुन्छ गिलो गिलो भएपछि खाना कहाँ मिठो छ यो, बहुत मिठो भएको। ल हाम्रो बारा चाहिँ रेडी भइसक्यो। मम्मीले उता चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ रेडी भएको चाहिँ यस्तो भइसक्यो। कस्तो मिठो छ खाँदा, लास्टै मिठो छ। रेडी भइसक्यो चाहिँ। ल झिनिया पनि तारेर भ्याउनु भएछ मम्मीले। यस्तो भयो झिनिया चाहिँ।